प्रवासको मजुरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको श्रृङ्खलामा म उपस्थित भइसकेको छु। आज यो कार्यक्रम eneplis.com मा प्रत्यक्ष प्रसारण भइरहेको छ भने 89.8 मेगाहर्ज रेडियो साइनोमा पनि यहाँहरूले हामीलाई सुन्नुहुनेछ। दर्शकवृन्द, हरेक हप्ता विविध विषयवस्तुमा विविध व्यक्तित्वहरूसँग उपस्थित हुने गरेको छु। आज पनि म राजनीतिक विषयलाई छानेको छु र अहिले नेपालमा भर्खरै सम्पन्न भइरहेको स्थानीय निर्वाचन र मतगणना अझै पनि जारी छ, सकिएको छैन। यिनै विषयको सेरोफेरोमा कुराकानी गर्नका लागि मैले नेपाली कांग्रेसका युवा नेता र नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ किरण राज पौडेलजीलाई आज मेरो कार्यक्रममा निम्त्याएको छु। किरणजी आज मसित सिधा काठमाडौँबाट जोडिनु भएको छ। किरणजीलाई यो कार्यक्रममा, आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद विनयजी।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छु।
हजुर, आज तपाईँसँग यसरी धेरै समय पछाडि काठमाडौँबाट जोडिन पाएकोमा खुसी लागेको छ र यहाँले समय दिनुभएको छ, यसको लागि पनि आभार व्यक्त गरेँ। किरणजी, अहिले हजुर भर्खरै चुनाव सिद्ध्याएर काठमाडौँतिर आउनुभएको छ, अहिले तत्कालको त्यहाँको माहौल के छ, एकचोटि थोरै सेयर गरिदिनु न चुनाव पछिको माहौल।
अहिले नेपालको संविधान बमोजिम स्थानीय तहको निर्वाचन लगभग सम्पन्न भएको छ। मत परिणाम अब केही छिटफुट आउन मात्रै बाँकी छ, धेरै जसो आइसकेको छ।
हजुर
र अहिले धेरै नेपालीहरूमा र नेपालको राजनीति वृत्तमा यसले सकारात्मक सन्देश दिएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि नेपाल जहिले पनि अस्थिर रहने, नेपालमा शासकीय पद्धतिमाथि नै चुनौती आउने जुन खालका अवरोधहरू थिए विगतमा, ती कुराहरू अहिले यो निर्वाचनले त्यसलाई असफल बनाइदिएको छ र एकदमै उत्साह छाएको छ। एउटा पार्टीमा मात्रै होइन, हरेक राजनीतिक पार्टीमा यो निर्वाचनले एकदम उत्साह भर्ने काम गरेको छ।
हजुर, भनेपछि एउटा उत्साह थपेको छ। अहिले नेपालमा निर्वाचन सम्पन्न भएको छ, कहीँ निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंकाहरू पनि फैलिएका थिए। यसका बिच पनि जुन स्थानीय निर्वाचन सम्पन्न भएको छ, अब यो निर्वाचन भर्खरै सम्पन्न भयो, नतिजा पनि आएको छ। अब तपाईँले एकजना नेपाली काङ्ग्रेसको युवा नेता पनि हुनुहुन्छ, यो नतिजालाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? किन?
अब अहिले जुन निर्वाचन सम्पन्न भइसकेपछि आएको नतिजालाई हेर्ने हो भने मूलत अहिले तपाईँको राजनीतिक दलहरूको बिचमा दुई ठुला राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले, उनीहरूले आफ्नो आफ्नो अनुकूलका दलहरूसँग गठबन्धन गर्ने खालको अवस्था रह्यो।
हजुर हजुर
नेपाली कङ्ग्रेसले मूल राजनीतिक दल माओवादी, नेपाल एकीकृत समाजवादी, जन पाँचवटा राजनीतिक दलसँग नेपाली कङ्ग्रेसले आफ्नो एलायन्स गर्यो। त्यस्तै अब नेकपा एमाले पनि आफ्ना सानातिना छिटपुट दलहरूसँग पनि एलायन्स गरेर लाग्छ के भने अहिले एउटा के भने सामूहिक हिसाबमा तपाईँको निर्वाचनमा गएको जस्तो देखियो।
हजुर
तर पनि यसले के देख्छ भने नेपाली राजनीतिमा दलहरूबिच मिलेर जाने, दलहरूबिच मिलेर काम गर्ने भन्ने खालको एउटा नयाँ अभ्यास भएको छ र एक दल अर्को दलसँग निषेध गर्ने खालको परिस्थितिको अन्त्य भएको छ।
हजुर
गठबन्धनले दुवैतिरको दुवै पक्षको गठबन्धनले के गरेको छ भने एक आपसमा मिलेर जानुको विकल्प छैन। नेपालको संविधानले जुन खालको परिकल्पना गरेको छ, कुनै एउटै दलको दुई तिहाई बहुमत आउन सक्ने नेपालको अहिलेको संविधानले त्यो छुट दिएको छैन। त्यसले गर्दाखेरि सबै दलहरू मिलेर जानुपर्छ, गठबन्धनमा जानुपर्छ भन्ने खालको एउटा सन्देश दिएको छ। र गठबन्धनमा जाने दलहरूको बिचमा पनि के भएको छ भने तपाईँको एक आपसमा सौहार्दता बढेको छ, आत्मीयता बढेको छ। हिजो जुन पानी बाराबार जुन निषेधको अवस्था थियो, एउटा नेपाली कङ्ग्रेसकोले हँसिया हथौडामा भोट हाल्न नेपाली कङ्ग्रेसको लागि एकदमै अप्ठ्यारो हुन्थ्यो, हँसिया हथौडा माओवादीले कङ्ग्रेसको रुख चिन्हमा भोट हाल्न अप्ठ्यारो हुन्थ्यो। यी सबै कुराहरू अहिलेको यो निर्वाचनले मेटेको छ र हामी के भने हामी फरक किसिमले जानको लागि एउटा नयाँ बाटो यसले बनाएको छ गठबन्धनको संस्कारले।
हजुर।
र सँगसँगै यसबाट केही समस्याहरू पनि आएका छन्, जस्तो तपाईँको दलको अस्तित्वको विषयका कुराहरू आएका छन्। दलले एक्लैले बहुमत ल्याउन सकिन्थ्यो, दलमा भएका साथीहरू जसले के भने अवसर नेपाली कङ्ग्रेसमा भएकोले नेपाली कङ्ग्रेसकोले मात्रै अवसर पाउँथे, अरू पार्टीको पनि आफ्नो दलकोले अवसर पाउने कुरालाई बाँडीचुँडी भागबन्डामा जाँदाखेरि केही असहज महसुस भएको छ। त्यो हुँदै गर्दा
किरणजी, ठिक छ, त्यो पाटोमा हामी एकछिन जाउँला, पछाडि जाउँला। जस्तो अब गठबन्धनले गर्दा जुन अभ्यास सुरु भयो, राम्रो भयो भन्नुभयो, यसले समग्रमा नेपाली काङ्ग्रेसलाई घाटा पर्यो या नाफा गर्यो, के भन्नुहुन्छ तपाईँ?
नेपाली कङ्ग्रेसलाई यदि राजनीतिक परिस्थिति सिधा रहन्थ्यो, विगतको अनुभवलाई नहेरिकन गर्ने हो भने यसले घाटा भयो, नत्र भने विगत योभन्दा गएको अघिल्लो निर्वाचनमा नेपाली कङ्ग्रेसका विरुद्धमा सबै माओवादी, जनमोर्चा, त्यसपछि गएर एमाले सबै मिलेर जाँदाखेरि नेपाली कङ्ग्रेसलाई जुन घाटा भएको थियो, गत निर्वाचन 74 सालको स्थानीय तहको निर्वाचनलाई हेर्दाखेरि अहिलेको यो निर्वाचनले कङ्ग्रेसलाई फाइदा गरेको छ। कङ्ग्रेसलाई जुन गठबन्धन भएको छ यो गठबन्धनले नेपाली कङ्ग्रेसलाई म्याक्सिमम फाइदा गरेको छ, किनभने कङ्ग्रेस एक्लै जाँदाखेरि यो अवस्थामा परिणाम प्राप्त गर्न सक्ने अवस्थामा कङ्ग्रेस हुँदैन थियो।
तपाईँले यो भनिरहँदाखेरि तपाईँ जहाँ बस्नुहुन्छ गण्डकी प्रदेश, गण्डकी प्रदेशमा अलिकति काङ्ग्रेस चाहिँ कमजोर देखिएको छ नि किरणजी, के भन्नुहुन्छ यो विषयमा?
अब गण्डकी प्रदेशमा कङ्ग्रेस कमजोर देखिएको कुरा हामीले पनि अलिअलि महसुस गऱ्यौँ। अब के देखियो भने तपाईँको मैले एउटा मात्रै इक्जाम्पल भन्छु, स्याङ्जाको वालिङ नगरपालिकाको मेयर दिलीप प्रताप खाँड मलाई लाग्छ नेपालका नगरपालिका मध्ये सबैभन्दा उत्कृष्ट मेयर हो। कामको हिसाबमा हो, प्रविधिको हिसाबमा हो, हरेक दृष्टिकोणले सबैभन्दा राम्रो हो। एउटा उदाहरणीय मेयरको रूपमा, उदाहरणीय नगरपालिकाको रूपमा वालिङ नगरपालिकालाई लिइन्छ।
हजुर।
त्यस्तो खालको मेयर हो। तर पनि के भने उहाँले त्यहाँ पराजय भोग्नु पर्यो। मेयरले हार्नुभयो, किन हार्नुभयो भन्दाखेरि उहाँले धेरै राम्रो काम गर्नुभएको थियो। त्यस कारणले के भने सरसर्ती हेर्दा म्याग्दी जिल्लामा नेपाली कङ्ग्रेसले धेरै जितेको थियो, त्यहाँ लुज भयो। गोर्खा जिल्लामा नेपाली कङ्ग्रेसले धेरै जितेको थियो, राम्रो काम गरेका थिए। तिनै साथी राजन पन्त लगायतका साथीहरू त्यहाँ रिपिट गर्नुभएको थियो। धेरै जस्तो राम्रो काम गरेका ठाउँमा पनि पराजय भोग्नु परेको अवस्था छ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसलाई गण्डकी प्रदेशमा अहिले घाटा भएको छ। अब यसको विश्लेषण त पार्टीमा अब होला, छलफल पनि होला, के कारणले कमी कमजोरी भयो भन्ने नि होला।
होला।
तर के भने अलिकति कमजोर अवस्था देखायो। पहिले जितेको ठाउँमा पनि हामीले त्यसलाई के भने बचाउन नसकेको अवस्था हो।
ठिक छ, तपाईँले यो कुरा स्वीकार गर्नुभएको छ। यसको डिटेलमा पछि त पक्कै पनि तपाईँहरूको नेपाली काङ्ग्रेस पार्टीले, केन्द्रीय कार्य समितिले अथवा प्रदेश समितिले समीक्षा पक्कै पनि गर्ला, त्यसको एउटा निचोडमा पुग्ला। तर अहिले यो अन्तिम अन्तिम परिणाम आउँदै गर्दाखेरि जुन नतिजा निस्केको छ गण्डकी प्रदेशमा, समग्रमा देशभरि कङ्ग्रेस ठुलो दल बन्दा बन्दै पनि, तर हिजै जितेको सिट चाहिँ ठाउँ पनि लुज गर्दा कहीँ उम्मेदवार छनौट गर्दाखेरि गलत मान्छेको छनौट भयो या अहिले काङ्ग्रेसभित्र पनि घात प्रतिघातको कुरा सुनिएको छ, त्यसले असर गर्यो, तपाईँको आफ्नो मूल्याङ्कन चाहिँ के छ?
दुइटै कुरा हो। पहिलो कुरा त उम्मेदवार छनौट गर्दाखेरि एकपटक जसले काम गर्यो त्यसलाई फेरि रिपिट गरेर दिनु हुँदैन थियो, हुँदैन भन्ने कुराको अनुभव पनि भएको छ। किनभने तपाईँको उहाँ पार्टीबाट निर्वाचित भएर गएको कोही पनि व्यक्ति त्यो ठाउँमा, त्यस कारणले पार्टीले राम्रो काम गरेको हो, मैले होइन पार्टीले गरेको र पार्टीको प्रतिनिधित्व भन्ने कुरा हामीले अहिले पनि त्यो कुरा दर्शाउन सकेनौँ र हामीले उम्मेदवार फेर्न हामी सकेनौँ।
हजुर।
नम्बर 1। नम्बर 2, अन्तर्घात पनि अलिअलि छिटफुट हो। किन हो भने पार्टीको आन्तरिक हामीले लगभग 3-4 महिना अगाडि पार्टीको आन्तरिक राजनीति हामी अधिवेशन सम्पन्न गरेर आयौँ। त्यो बेलाको अलिकति रिस राग र द्वेष र अलिकति ईर्ष्या गर्ने मनस्थिति पनि त्यहाँ बाँकी रहेको थियो। र त्यसपछि गएर के भने अब अलिकति सक्षम मान्छेलाई यदि ब्रेक नगराइदिने हो भने यसले अलि राम्रो गर्छ, राम्रो गर्दै जान्छ, भोलि टप्छ र आफ्नो ठाउँलाई के भने यसले खतरामा पार्छ भन्ने हिसाबले केही पार्टीभित्रकै साथीहरूले अन्तर्घात गर्ने, त्यसलाई भोट क्रस गराउने र हराउने किसिमको काम पनि गर्नुभएको छ, त्यो प्रष्ट देखिन्छ।
ठिक छ, यो कुरामा पनि तपाईँको लगभग सहमति देखियो किरणजी। अहिले मैले सुरुमै पृष्ठभूमिमा तपाईँलाई नेपाली काङ्ग्रेसको युवा नेता भनेर पनि सम्बोधन गरेँ र आज त्यो रूपमा प्रस्तुत भइरहनु भएको छ।
हजुर,
आज यो चुनावमा एकजना युवाहरूको एउटा लहर पनि आएको देखियो, युवाहरूले जितेको पनि देखियो, उम्मेदवार भएको पनि देखियो। र तपाईँ एउटा युवा नेताको रूपमा प्रस्तुत हुँदै गर्दा नेपाली काङ्ग्रेसभित्र युवाहरूको अवस्था चाहिँ कहाँ छ किरणजी अहिले?
कङ्ग्रेसभित्र युवाहरूको अवस्था वास्तवमा हराएको अवस्था छ। जो सेलिब्रेटी युवाहरू केही देखिनु भएको छ, तपाईँले पनि, मैले नाम नभनौँ, तपाईँले पनि नाम सुनिरहनु भएको छ, उहाँहरू पनि कस्तो भने पिँजडाभित्र हुनुहुन्छ, उहाँहरूसँग विवेक छैन।
हजुर।
उहाँहरूले पद लिनुभएको छ, पद अनुसारको उहाँहरूको युवाको भूमिका निर्वाह गर्न सक्नु भएको छैन, जो अहिले केन्द्रीय समितिमा पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। र अब अहिले एउटा कुरा के हो भने हामीले खेल्न पर्ने कुरा दलहरूको बिचमा, नेपाली राजनीतिक दलहरूको बिचमा दलका नेताहरूले गरेको काममा, नेताका शीर्ष नेताहरूले गरेको काममा अलिकति वितृष्णा अलिअलि आएकै हो होइन, अलिकति मोनोपोली गरे, नातावाद भयो, कृपावाद भयो, दामवाद भयो, त्यसपछि गएर तपाईँको अरू विभिन्न विकृतिका कुराहरू अवलम्बन भयो भन्ने कुरा भन्दै गर्दा त्यो कुरालाई चिरेर युवा पुस्ताले, युवा पिँढीले तपाईँको राजनीतिक, सामाजिक, आर्थिक विकासका लागि हाम्रो रोडम्याप यो हो।
हजुर।
पहिलो कुरा म एकदम तपाईँको म क्लिन छु, मैले यो कुरा ह्यान्डल गर्न सक्छु भन्ने खालको प्रस्तुति युवाहरूले दिन सकेको अवस्था, पार्टीमा भएका युवाहरूले त्यो सकेको अवस्था देखिएन। अहिले केही स्वतन्त्र युवाहरू आउनु भएको छ होइन, फरक माध्यमबाट आउनु भएको छ।
हजुर।
अहिले एक किसिमले के भने त्यो उहाँहरूको अग्रता, निर्वाचन मतगणनामा अग्रता पनि आएको छ, कतिपयले जिति पनि सक्नु भएको छ। र मानिसले के भने मानिसले कसैले केही कुरा भन्दै गर्दा नि त्यो प्रतिको विश्वास दिलाउन अहिले पार्टीमा भएका युवाहरूको अलिकति अभाव देखिएको छ।
हजुर।
र बाहिरका युवाहरूले, केही युवाहरूले सिम्बोलिक हिसाबमा एक दुई दुई चार युवाहरूले त्यो कुरा देखाउन सक्नुभएको छ। र अनि अर्को कुरा पार्टीमा अलिकति विद्रोह गरेर यसले गर्छ है भन्ने खालको पारेर पनि केही युवाहरू अगाडि आउनु भएको छ। त्यस कारणले युवाहरूको अवस्था एकदमै कस्तो छ भने सङ्कटमा छ।
हजुर। अब यो युवाहरूको आफ्नै जस्तो केही समय अगाडि नेपाली काङ्ग्रेसकै अधिवेशन हुँदा युवाको प्रतिनिधित्व गरेर कल्याण गुरुङजीले केन्द्रीय सभापति उम्मेदवारी पनि दिनुभएको थियो, एउटा साहस उठाउनु। यसरी अब युवाहरूले साहसै नदेखाएर अगाडि नबढेका हो, अब नेताहरूप्रतिको एउटा श्रद्धा भक्ति सम्मान गरेर चाहिँ केन्द्रीय नेताहरूको कारणले गर्दा युवाहरू अगाडि बढ्न नसकेको यो बिचको परिवेश छ नि, अलिकति आफै आउन नसकेको या माथिबाट दबाइएको हो, यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो आफै आउन नसकेको र दबाइएको भन्ने कुरा दुईटा कुराहरू कस्तो भने तपाईँको अलिकति जस्तो आफू आउन चाहेर पनि मान्छेलाई विश्वास दिलाउन नसक्दाखेरि बन्न सकिन्न। आउन चाहेर विश्वास दिलाउन सक्यो, केही नेताहरूले विश्वास दिलायो युवा नेताहरूले, केही नेताहरूले दिलाउन सकेनन्।
हजुर।
अब जस्तो अब तपाईँको अघि भन्नुभयो, अब उहाँले केन्द्रीय सभापति लड्ने भन्ने कुरा लड्नलाई तलको पृष्ठभूमि पनि त चाहियो नि त, ब्याकग्राउन्ड पनि त चाहियो नि त। आफ्नो कुनै पनि काम गर्दा एउटा क्षेत्रमा मैले जे गरेको छु त्यो क्षेत्रमा मेरो विशिष्टता छ, मैले यो फर्स्ट मेन पोस्ट पाउँदाखेरि ह्यान्डल गर्न सक्छु भन्ने कुरा, मैले जनतालाई विश्वास दिलाउन सक्छु भन्ने खालको के छ त काम, एउटा काम एउटा इक्जाम्पल नभइकन कसैले पनि पताउने अवस्था रहँदैन। त्यसमा केही न केही मान्छेले के भने विश्वास गर्नलाई केही न केही आधार चाहिन्छ, त्यो आधार नभइकन उम्मेदवारी दिएर अब उठ्छु भनेर उठेर पनि हुँदैन। र युवा हुँ भन्दैमा युवाले भोट दिन्छन् भन्ने नै होइन, युवाले त अब वृद्धहरूलाई पनि भोट दिन्छन्, तर के भने उसको काम होइन, उसका गतिविधि त्यो कुरोले पनि अब अहिले युवाहरूको एकदम शेरबहादुर देउवा युवाहरूको एकदम ढोकढोकी भन्नुभयो। शेरबहादुर देउवालाई एउटा विश्वास के आएको छ भने उहाँले जे कुरा बोल्नुहुन्छ बोलेपछि उहाँले त्यो कुरा पुरा गर्नुहुन्छ भन्ने खालको छ। तर सबै कुरा फेरि उहाँका मन नपर्न सक्छन्। त्यस कारणले युवा भन्दैमा उमेर समूहले भन्दा पनि तपाईँको विचार र सोचमा अलिकति क्रान्तिकारिता र अलिकति फरक हुनुपर्ने थियो, त्यो कुरा अलिकति अभाव महसुस भएको छ।
भनेपछि तपाईँको जस्तो उम्मेदवार बनेका युवाहरू र उम्मेदवार जितेका युवाहरूको क्रियाकलापले पनि त्यति प्रोत्साहन गर्न नसकेको भन्ने भनाइतिर तपाईँले इङ्गित गर्न खोज्नु भएको हो?
त्यो पनि हो, त्यो पनि उहाँहरूले जुन विश्वास दिलाउनु पर्ने थियो त्यो दिलाउन नसकेको पनि हो।
अब त्यसो हो भने तपाईँ पनि एउटा युवा नेता नै हो, राजनीतिमा सक्रिय हुनुहुन्छ, त्यसो हो भने अब नेपाली काङ्ग्रेसभित्र भएका युवाहरूले अगाडि बढ्नका लागि के चाहिँ गर्नुपर्छ र तपाईँ के गर्दै हुनुहुन्छ पार्टीभित्र?
अब यस्तो छ हेर्नुहोस्, अब मैले देखेको नेपालको राजनीति एकदम राजनीतिक परिवेशभन्दा, राजनीतिक घेराभन्दा बाहिर गइसकेको मैले महसुस गरेको छु।
हजुर।
राजनीतिमा निष्ठा, आदर्श, विचारलाई स्थान दिनुपर्ने थियो। त्यो कुरामा हाम्रो लगभग लगभग हाम्रो नेतृत्व पङ्क्ति र हामी पनि कतै के भने त्यसको खिलाफमा लालायित भएर अगाडि बढिरहेका छौँ। मैले यदि राजनीतिक चरित्र प्रस्तुत गर्न गएँ, म निरन्तर राजनीति गरिरहेको छु र मैले जनताको सेवा गरेको छु, मैले निस्वार्थ सेवा गरेको छु। मेरो राजनीति भनेको सेवा भावले हो र मैले यसलाई उपयोग गरेर दुरुपयोग गरेर मैले केही गलत कामहरू गर्दिनँ, गर्न हुँदैन भन्ने मान्यता बोकेर म यहीँ हिँडिरहेको छु। त्यस कारणले मलाई कसैले पनि चिन्दैनन्, होइन?
हजुर।
चिन्ने कसलाई हो त भन्दाखेरि अब अलिकति के भने चलखेल नगरिकन नेपालको राजनीति हुने अवस्थामा छैन। सबभन्दा ठुलो आर्थिक चलखेल नेपालको राजनीतिमा अहिले बढेको छ। निर्वाचनमा जाँदाखेरि मलाई लाग्छ कोही पनि उम्मेदवारले पैसा खर्च नगरिकन चुनाव जित्न सक्ने अवस्था पार्टीका उम्मेदवारले, है, मैले अब स्वतन्त्र त खर्च नगरिकन पनि भयो होलान्, तर पार्टीका उम्मेदवारहरूले पैसा खर्च नगरिकन तपाईँको चुनाव लड्न सक्ने अवस्था छैन।
हजुर।
आफ्नै पार्टीको सबभन्दा ठुलो पद भएकोलाई पहिले पैसा दिएर बल्ल हिँडाउनु पर्ने अवस्था छ। त्यो विकृति, आर्थिक विकृति एकदमै आएको छ। दोस्रो कुरा तपाईँको अब अलिकति के भने सक्षम मान्छे भन्ने कुरा भएन। मान्छे कस्तो खोजियो त भन्दा यसमेन खोजियो। मान्छेलाई के भने मान्छेलाई पढे लेखेको, अलिकति विचार भएको, विवेक भएको र यसले केही गर्न सक्छ, नयाँ आइडिया क्रिएट गर्न सक्छ, इनोभेटिभ आइडिया दिन सक्छ भन्ने खालको मान्छेलाई निस्तेज पार्ने काम निरन्तर भयो।
हजुर।
त्यो कुरा के भने त्यो एक किसिमले के भने अभ्यासको रूपमा अहिले बढिरहेको छ। मलाई लाग्छ माथि टप नेता, शीर्ष नेतादेखि लिएर एउटा पदीय जिम्मेवारी भएको मान्छेलेसम्म मेरो यसमेन हो कि होइन, भोलि मैले गल्ती गर्दाखेरि पनि, मैले गलत काम गर्दा नि यसले मलाई समर्थन गर्छ कि गर्दैन, यसले मेरो विरोध कहीँ न गर्छ कि गर्दैन भन्ने हिसाबमा एउटा मापदण्ड अहिले त्यो बनेको छ। त्यसले गर्दाखेरि पनि अहिले नेपाली युवाहरूमा एउटा समस्या आएको छ। त्यस कारणले राजनीतिमा जुन घेरा क्रस गरेर अहिले राजनीति गएको छ गलत किसिमको काममा, त्यसले गर्दाखेरि नेपाली युवाहरूलाई सङ्कटमा पारेको छ। तर लड्नुपर्छ, लडिरहनुपर्छ। यो अब तपाईँको राजनीति भनेको विशुद्ध सेवाभावले गर्ने कुरा हो, आफ्नो क्षमता प्रदर्शन गर्ने कुरा हो, अरूको हित गर्ने कुरा हो र त्यसपछि गएर शासनलाई जनताको पक्षमा र तपाईँको निर्बाध रूपमा के भने सञ्चालन गर्न सक्ने किसिमको अवस्था बनाउने हो भन्ने हिसाबमा जानुपर्ने हो। अब हामी प्रयत्न त्यो गरिरहेका छौँ, प्रयत्न नगर्नेहरू अगाडि फड्को मारेर गएका छन्। अब तपाईँको के छ भने तपाईँ अब अमेरिका हुनुहुन्छ, मलाई लाग्छ नेपाल अब अहिले सबैभन्दा बढी चर्को अब उसमा परेको छ, सहायता दिने लिस्टमा सबभन्दा चर्को देशमा यहाँका युवाहरू, यहाँका नेताहरू पर्दैछन्। किन छन् त भन्दा हरेक देशले आफ्नो इन्ट्रेस्ट प्ले गर्नुपर्ने छ। अब म त्यो इन्ट्रेस्ट प्लेमा म लागेँ भने मलाई त्यहाँ उनीहरूले नै अपलिफ्ट गरिदिन्छन्, उनीहरूले फलान छ फलानलाई दिए भन्छन्, हाम्रो नेतालाई एकजना कसरी कुनै बाहिरी कुटनीतिक उसले भन्दाखेरि उहाँहरूले ल ठिकै छ भन्ने हिसाबले गर्छन्। अब अहिले धेरै मैले देखेको पार्टीमा, मैले एउटा पार्टीको होइन, मैले मेरो आफ्नो अनुभवको हिसाबमा धेरै राजनीतिक दलहरूमा जो मान्छे हाइलाइट भएर गएको छ त्यो मान्छे कहीँ न कहीँ कसैबाट पिकअप नभइकन गएको छैन, काम गरेर क्षमता देखाएर नेपालको आफ्नो परिवेशमा अगाडि बढ्न सकेको अवस्था मैले देख्दिनँ। यो समस्या
अब तपाईँले यही समस्या देख्दै गर्दा राजनीतिक पार्टीभित्रका युवाहरूको जुन एउटा पपुलारिटी हुन्छ त्यो नदेखिँदाखेरि काठमाडौँबाट चाहिँ बालेन शाह, अनि धरानबाट हर्कराज, अनि तपाईँको धनगढीबाट गोपाल हमाल जन्मिए नि त किरणजी।
एकदम। अब मैले अब गोपाल हमाल त कङ्ग्रेसकै उसबाट हुनुहुन्थ्यो, कङ्ग्रेसकै उसबाट विद्रोह गरेर आउनुभएको, त्यसमा पनि एउटा सिम्बोलिक कारण छ। किनभने राजनीति भनेको अलिक खुला हृदयले गर्नुपर्छ भन्ने कुरा उहाँको विजयले एउटा सन्देश दिएको छ।
हजुर।
अब बालेन शाह र हर्क साम्पाङको कुरा त अब तपाईँको हर्क साम्पाङ त एक किसिमले के भने आफ्नो कुरा निरन्तर गरिरहने, उनले अहिले नेपाली युवाहरूको एक किसिमले हालत जुन छ त्यो हालतलाई चित्रण गर्दै उनी आफू एक्लै एक्लै हिँड्दै गए र मान्छेले के भने पताए, उनीप्रति विश्वास गरे, यसले गरेको कुरा ठिक हो भन्ने हिसाबले गरे। त्यसलाई उहाँले मेयर हुनुभयो, मेयर भएपछि त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई के भने तपाईँको उहाँको भिजन अनुसारको ह्यान्डल गर्न सक्नुभयो भने उहाँ अर्को पटक पनि टिक्नुहुन्छ। उहाँको के भने उहाँको आधारले अरू ठाउँमा पनि हर्क साम्पाङको पक्षको भनेर भन्दा अरूलाई पनि गर्व गर्न लागेको हुन्छ। होइन, उहाँले भन्नुभयो त्यसैमा आत्मरतिमा उहाँ बिलाउनु भयो भने त्यो पनि काम छैन। बालेन शाहको केही कुराहरू तपाईँको अहिले पार्टीहरूले उनको उम्मेदवारीलाई, उनले लिएको अग्रतालाई हेरेर बालेन शाहको बारेमा राजनीतिक दलहरूले धेरै विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यसले धेरै कुरा नेपालको राजनीतिमा देखिएका नेपाली राजनीतिक दलहरूले स्थापित गर्न खोजेका जातीय राजनीतिका कुरा, धर्मको कुरा, त्यसपछि यी सबै कुराहरूलाई के भने उनको उम्मेदवारीले अहिले च्यालेन्ज गरेको छ। र उनी के भने एउटा गायक हुन् र उनले के भने विकृति र विसङ्गतिको विरुद्धमा उनले आवाज उठाउँदै आएका थिए। मान्छेले त्यो मन पनि पराए, सँगसँगै के भने यसले गर्छ है भन्ने खालको एउटा क्रेज उनले त्यो क्रिएट गर्न सके, उनीप्रतिको एउटा क्रेज बढ्यो। त्यसले गर्दाखेरि अब यो अहिले चुनौती त बालेन शाहको उसले गर्दाखेरि सबै राजनीतिक दललाई चुनौती छ, तर पनि के भने यो उनको उम्मेदवारीले जुन तहलका ल्यायो त्यो कुरालाई राजनीतिक दलहरूले एक्सेप्ट गर्न तयार हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यसलाई के भने एउटा सकारात्मक रूपबाट लिएर जानुपर्छ दलहरूले, र दलहरू यसमा सुधारिनुपर्छ, परिमार्जित हुनुपर्छ। दलले युवा वर्गलाई, युवा व्यक्तित्वलाई, त्यसपछि गएर भिजन भएको मान्छेलाई, केही गर्छु भन्ने मान्छेलाई स्थान दिनुपर्छ। खालि लठैत मात्रै खोज्ने, यस्मिन मात्रै खोज्ने र त्यसपछि गएर विरोध नगर्ने मान्छे मात्रै खोज्ने कुराको लाई हामीले अब के भने तिलाञ्जली दिनुपर्छ भन्ने कुराको एउटा सन्देश दिएको छ जस्तो लाग्छ।
भनेपछि यो बालेन शाहको हर्कराजहरूको आगमनले अब के नेपालमा पार्टीको जुन एउटा अग्रस्थान थियो, अब यो पार्टीहरू जनताको रोजाइबाट बिस्तारै पछाडि धकेलिन खोजेको सङ्केत गर्दैन किरणजी?
होइन, पार्टी यस्तो पार्टीलाई त यसले यिनीहरूले च्यालेन्ज गर्न सक्दैनन्, मल्टी पार्टी डेमोक्रेसीलाई त यिनीहरूको स्वतन्त्र उम्मेदवारले च्यालेन्ज गर्न सक्दैन। तर पार्टीभित्र पनि कमसेकम अलिकति सुधारिय, अलि राम्रो गर, अलिकति भिजन देऊ भन्ने खालको कुरालाई यसले प्रतिस्थापित गर्न मात्रै खोज्यो। त्यो गलत ठाउँलाई यिनीहरूले के भने, यिनीहरू के भने एउटा सिम्बोलिक हिसाबमा यिनीहरूले त्यस्ता खालका चरित्रलाई प्रतिस्थापन गर्न यिनीहरूले मद्दत गर्छन्। पार्टीलाई यसले हानि गर्दैन, मल्टिपार्टी सिस्टमलाई यिनीहरूले बिगार्दैन। र त्यसपछि तपाईँको के भने यिनीहरूको उम्मेदवारीको विजयले के भने पार्टीभित्र भएका नेतृत्व पङ्क्तिलाई पनि एक सुधारको बाटोमा लाग भन्ने कुराको सन्देश नै दिन्छ जस्तो लाग्छ मलाई।
अब एक किसिमको चर्चा पनि चलेको छ, अब हुने प्रदेश र सङ्घीय चुनावमा अब यस्ता स्वतन्त्र मान्छेहरू अब धेरै देखिने भए, पार्टीभित्रैबाट विद्रोह गरेर पनि जितिन्छ भन्ने नजिर स्थापना भयो, त्यसले गर्दाखेरि अब पार्टीहरूले थेग्न सक्दैनन् भन्ने कुरा पनि त उठिरहेको छ नि त किरणजी।
एकदम म तपाईँलाई एउटा कुरा भन्छु, पार्टी हाम्रो पार्टीको कुरा म भन्छु, पार्टीले पार्टीको अनुशासन भङ्ग गर्नेलाई
हजुर
सहमतिको आधारमा कारवाही गर्न कहीँ सकिन्छ? हाम्रो पार्टी, म केन्द्रीय समितिमा बसेँ, तपाईँको जसले अनुशासन भङ्ग गर्यो, जसले पार्टीको उम्मेदवार विरुद्ध विद्रोह गर्यो, त्यसपछि हराउन हिँड्यो, गलत काम गर्यो, पार्टीको घोषित सिद्धान्तको खिलाफमा गयो, त्यस्ता मान्छेलाई कारवाही गर्ने कुरा एउटा हाम्रो समिति बनाएको थियो, अनुशासन समिति।
हजुर।
त्यो समितिले के भने सहमतिमा कारवाही पनि सहमतिमा हुन्छ। कारवाही त के भने विधि विधान अनुसार त्यसलाई गलत जसले गरेको छ त्यसलाई कारवाही हुन्छ, पार्टीको उम्मेदवारलाई हराउन हिँड्नेलाई कारवाही हुन्छ। तर त्यो पनि सहमति गर्नुपर्ने नेताहरूको बिचमा भनेपछि पार्टीको विधान अनुशासन समितिदेखि लिएर सबै नेताभन्दा पनि त्यो निरीह भएर यो स्थिति बनेको हो। त्यस कारणले के भने अहिले पनि के भने अहिले पनि कङ्ग्रेस पार्टीले अथवा अरू पार्टीहरूले आफ्नो पार्टीको हिसाबमा पार्टीले गरेको निर्णयलाई कार्यान्वयन नगर्नेलाई अनुशासन कारवाही गर्नुपर्छ, स्ट्रिक्टली गर्नुपर्छ। स्ट्रिक्टली गरिसकेपछि त्यसपछि बल्ल अनि ठेगानमा आउँछ। पार्टीको हतियार भनेकै अनुशासन हो। पार्टीका नेता पनि अनुशासनमा बस्ने, त्यसपछि गएर अरू कार्यकर्तालाई पङ्क्तिलाई पनि अनुशासनमा राख्ने, कमान्डमा नराख्ने हो भने पार्टी चलाउन सकिँदैन, चल्न सक्दैन। कसैले स्वतन्त्रले जितिहाल्यो, कसैले ठाउँ पाइहाल्यो भने होइन त्यो मान्छे नै हाम्रै हो, पहिल्यै थियो, त्यसपछि गएर अहिले फेरि हाम्रै आउँछ भन्ने हिसाबले उसलाई छुट दिन हुन्न। एकदम यसमा कडाइका साथ जानुपर्छ भन्ने मान्यता। त्यो कडाइ हामीले पहिले नगरेका कारणले अहिले स्वतन्त्र उठेर जित्दाखेरि पनि मान्छे हौसिएका छन्। तर पनि पार्टी सिस्टममा त्यो कुरा हुनु हुँदैन थियो। विगतमा भएको कमजोरीले गर्दा अहिले केही साथीभाइले मलजल पाए, त्यो कुरालाई रोक्नुपर्छ पार्टीले भन्ने मान्यता हो मेरो।
अब तपाईँ हुन त केन्द्रीय समितिमा हुनुहुन्न अहिले, तपाईँ जस्तै युवाहरू जो हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्र, जो अहिले ठुलो दल बनिरहेछ भनेर खुसी मनाइ पनि रहनु भएको छ, तर युवाहरू पछाडि परिरहेको अवस्था छ एकातिर भने पार्टीभित्र एक किसिमको जुन प्रवृत्ति अब यो बालेन शाह र हर्कराजहरूको जुन एउटा व्यक्ति नभनौँ त्यो एउटा प्रवृत्ति सुरु भएको छ, त्यो प्रवृत्तिमा जान सक्छ है, अब स्वतन्त्र भएर जानुपर्छ भन्ने प्रवृत्ति बढाएको छ। ठिक छ, तपाईँले भने चाहिँ अनुशासनको कुराले एक किसिमले रोक्ला, तर एक किसिमको मोटिभेसन जुन युवाहरूतिर आएको छ नि, अब त्यो अनुशासनको कारवाही गर्दैमा युवाहरूलाई आकर्षण नगर्दैमा सबै कुरा पार्टीको नियन्त्रणमा आउँछ भन्ने लाग्छ र यहाँलाई?
अब यस्तो हेर्नुहोस्, अब मोटिभेसनले पक्कै पनि विजय गराउन मद्दत गर्छ होइन। अब अहिले पार्टीले त्यो खालको परिस्थिति निर्माण गर्न अलिकति मेहनतै गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब पार्टी चलाउनु भएका साथीहरूले, पार्टीको नेतृत्वमा भएका साथीहरूले सबभन्दा ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने विषय नै अहिले यही हो। जुन हामीले अधिवेशन सम्पन्न गऱ्यौँ, पार्टीको कार्य समितिहरू बन्नुभयो, तहगत कार्य समितिहरू बनेका छन्। तहगत कार्य समितिहरूले पहिले आफूले आफ्नो पदीय हिसाब अनुसार आफ्नो तह अनुसारको जिम्मेदारी पुरा गर्ने किसिमको काम गर्दै गएको भए, गर्न प्रयत्न गर्यो भने मलाई लाग्छ धेरै कुराहरू आफैमा के भने यिनीहरू मेटिन्छन् र आफैमा के भने समायोजन भएर आउँछन् र एउटा नयाँ गति र नयाँ किसिमले जान सक्छ। तर मलाई लाग्छ त्यो कुरो भन्दा पनि के छ त भन्दा तपाईँको अब ध्यान केमा छ भने कसरी बनाउने, कसरी गर्ने, मेरो जिम्मेदारी के हो भन्ने कुरातिर पटक्कै ध्यानै छैन।
हजुर।
त्यसले गर्दाखेरि पनि अलिकति समस्या बढिरहेको छ जस्तो मलाई लाग्छ। अब त्यसमा ध्यान दिन आवश्यक छ र सबभन्दा बढी ध्यान दिने भनेको जिम्मेदारीमा भएका मान्छेले आफ्नो जिम्मेदारीलाई पुरा गर्ने कुरा नै महत्त्वपूर्ण हो। त्यो कुरामा ध्यान दिनुहोस् नेतागणहरूले भन्ने कुरा नै मेरो आग्रह हो। किनभने अब काम नगरेर यो परिस्थिति आएको हो।
अब यो तपाईँले यो भन्दै गर्दा भोलि अब सङ्घीय र प्रदेशको चुनाव आउँदै गर्दा उम्मेदवार छनौटमा महत्त्वपूर्ण भूमिका पार्टीले खेल्नुपर्छ र त्यसमा चाहिँ युवाहरूको र महिलाहरूको रोल महत्त्वपूर्ण हुनुपर्छ भन्ने कुराले कतिको प्रभाव पार्ला नेपाली काङ्ग्रेसभित्र अबको चुनावमा?
अब यस्तो अब आउने चुनावलाई त त्यसले त प्रभाव त पार्छ नै होइन। तर पनि के भने उम्मेदवारी भनेको अहिले मेरो हिसाबमा भन्नुहुन्छ भने अहिले जुन त पार्टीको विधानमा जसरी उम्मेदवारीको छनौट प्रक्रियाको त्यहाँ छ त्यो हिसाबले गर्ने हो भने मलाई लाग्छ काङ्ग्रेसले अहिले देखिएका च्यालेन्जलाई मिट गर्नै सक्दैन।
हजुर। हजुर।
किन सक्दैन भने अहिले हामीले भन्दैछौँ बालेन शाह र हर्क साम्पाङ लगायतका राम हमालका कुराहरू हामीले गर्दैछौँ होइन।
हजुर।
त्यो परिस्थिति एकातिर आएछ भने अर्कोतिर हाम्रो विधानले के गर्छ भने एकदमै ट्रेडिसनल, एकदमै जसको पक्ष छ, जसको गुण छ, जो के भने यस्मिन हो, जो सबभन्दा निरीह छ, सर्वसम्मत हुने भनेको निरीह मान्छेलाई हो।
हजुर।
पार्टीभित्र पार्टीको विधानले मोटामोटी त्यस्तो खालको निरीह, कसैलाई केही हानि नै गर्दैन भनेपछि सबैको सहमति बनाएर जाने खालको अवस्था छ। तर हामीलाई चाहिएको छ कस्तो भने केही गर्ने, केही गर्न सक्ने, अलिकति के भने क्रान्तिकारी भिजन भएको र के भने मासको सेन्टिमेन्टलाई बुझेर एउटा क्रेज क्रिएट गर्न सक्ने खालको नेतृत्व अथवा त्यो खालको नेता हामीलाई चाहिएको छ अहिलेको च्यालेन्जको हिसाबले। तर हाम्रो के भने हाम्रो विधि विधान र हाम्रो नेताहरूको अथवा हाम्रो जो जसले पद बाँड्छ, पद बाँड्ने अथवा टिकट बाँड्ने अथवा भोलि उम्मेदवार बनाउने खालमा बसेको जुन हाम्रो संरचना छ, त्यो संरचनाले अहिले देखिएको च्यालेन्जलाई मिट गर्न सक्दैन कि भन्ने मलाई शङ्का छ।
एकदमै तपाईँले यो कुरा जुन उठाउनु भएको छ, अहिले के देखिएको छ भने नेपाली काङ्ग्रेसको अहिलेसम्मको परम्परा हेर्दाखेरि त्याग गरेको, जेल नेल खाएको, तपस्या गरेको, धेरै लामो समयदेखि पार्टीमा लागेको भन्ने आधारले जुन टिकट बाँडिने प्रवृत्ति देखा परेको छ, अब त्यो कुरालाई परिवर्तन नगरिकन यथास्थितिमा रहने हो भने अब आउने चुनावमा नेपाली काङ्ग्रेसले यही स्थिति ल्याउला भन्ने लाग्छ र यहाँलाई?
अब सुन्नुहोस्, अब मैले तपाईँले भनेको कुरामा नेपाली काङ्ग्रेसले अथवा भनौँ अरू पार्टीले, नेपाली काङ्ग्रेसले हिजो जेल गएको, काम गरेको, त्याग गरेको, भिजन भएको, दुःख गरेको, यी सबै कुराको हेरेर के अहिलेसम्म मूल्याङ्कन गरेर दिएको छ? त्यसरी दिएको भए तिनले मिट गर्न सक्दैनन्, नयाँ खालको क्रेज भएको चाहिन्छ। यहाँ त समस्या भनेको नेपाली कङ्ग्रेस भनेको पुरानो पार्टी हो, ट्रेडिसनल पार्टी हो र एउटा के भने फाइल बढुवाको हिसाबबाट अलिकति अगाडि बढ्दै आएको त्यो खालको संरचना भएको पार्टी हो। र हामीले के भने हामीले पार्टीको विधान हिजो पञ्चायतकालमा बहुदल आउनुभन्दा अगाडि हामीले कृष्ण प्रसाद भट्टराईलाई पार्टीको विधान मान्थ्यौँ, गणेशमान सिंहको बोलीलाई हामीले पार्टीको निर्देशन आदेश मान्थ्यौँ, गिरिजा प्रसादको दौडाइलाई हामीले हाम्रो मुभमेन्ट, हाम्रो गतिविधि भन्थ्यौँ होइन, काङ्ग्रेस भनेको त्यही हो भन्थ्यौँ। र त्योभन्दा अगाडि अब लगभग के भने बीपी कोइरालादेखि लिएर सुरु भएको यो अभियानलाई हामीले नेतासँग केन्द्रित, नेताको चरित्र, नेताले गरेका गतिविधिसँग सम्बन्धित भएर हामीले पार्टीलाई चलाएका थियौँ। र अब अहिले के भने त्यही हिसाबमा गएको भए जुन आदर्श, जुन निष्ठा, जुन त्यागको लागि कङ्ग्रेसमा काम गरेका मान्छेहरूलाई लिपिबद्ध किसिमले यदि तपाईँको समायोजन गर्दै गएको भए, त्यो हिसाबले हिजो टिकट बाँड्दा, हिजो त्यसो जिम्मेदारी दिँदा त्यसरी गरेको भए मलाई लाग्छ कङ्ग्रेसलाई अहिले दुर्दशा आउने नै थिएन र कङ्ग्रेसले अरू विकल्पमा खोज्नु पर्ने नै थिएन।
हजुर।
कङ्ग्रेसमा के हो भने धेरैले भन्छन् यो पुरानो ट्रेडिसनल हिसाबको लागि अब चेन्ज गर्नुपर्छ भन्छन्। ट्रेडिसनल कुरालाई जे कुरा थियो सही कुरा, सत्य कुरा र आदर्शको लागि लडेको कुरालाई नै स्थापित गर्न नसकेका कुरालाई यी निस्केका हुन्। त्यसलाई स्थापित कङ्ग्रेसले स्थापित गर्न लाग्नु पर्यो। जुन पार्टीको योगदान छ, इतिहास छ, इतिहास बनाउने मान्छेहरू जो योद्धाहरू छन्, जो शहीदहरू भए, शहीदहरूको उसलाई सम्झेर योद्धाहरूले गरेको कामलाई स्मरण गरेर योद्धाहरूलाई नै हिजो काम गरेका योद्धाहरू छन् त, ती योद्धाहरूलाई तपाईँको साथ साथ लिएर जिम्मेदारी दिने भने उसले इमान्दारीपूर्वक काम गर्छ भने त्यो कुरा नै नभएका कारणले विचलन आएको हो। र के भने विचलन मैले अघि तपाईँलाई अघि पनि भने, यसमेन खोज्ने होइन, त्यस नातेदार खोज्ने, कसले गरेन? तपाईँको नेता, प्रत्येक नेताको नाम भनिदिन सकिन्छ। आदर्शवादी नेता, आदर्शका कुरा गर्ने नेताले पनि ती कुराहरूलाई के भने तिरस्कार गर्न सक्नु भएन कि उहाँले के गर्नु भने कङ्ग्रेस पार्टीको मेरो छोरालाई बनाउने ठाउँमा कङ्ग्रेस पार्टीको मेरै छोरा उमेर समूहको एउटा काम गरेको मान्छेलाई बनाउँछु भन्ने कुरा एउटा नेताले जब सोच्दैन हो, त्यहाँबाट समस्या आएको हो।
हजुर।
र के भने तपाईँको अहिले जुन आएको यो समस्या मिट गर्न त्यो वर्गले सक्छ, त्यो समूहले सक्छ, त्यो विचार भएको समूह हो, विचार भएको पुस्ता हो, त्यो पुस्ताले सक्छ। तर अहिले के भने अहिले परिस्थिति होइन, यो पुस्ताले सक्दैन, अब नयाँ नयाँलाई दिनुपर्छ भन्ने हिसाबले हामी के भने हामी लिपिबद्ध कुरालाई व्यवस्थित गर्न नसकेर, हामीले भएको कुरालाई व्यवस्थित गर्न नसकेर हाम्रो राजनीति हाम्रो ट्र्याकभन्दा बाहिर, घेराभन्दा बाहिर, कङ्ग्रेसको राजनीति पनि घेरा बाहिर गयो, पार्टीको निश्चित घेराभन्दा बाहिर गयो र त्यसले गर्दा मुलुकको राजनीतिलाई घेरा बाहिर लग्यो। राजनीति अहिले अनियन्त्रित अवस्थामा पुगेको त्यसरी हो।
आदरणीय दर्शक महानुभावहरू, अहिले यहाँहरू ineplis.com हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र रेडियो साइनोबाट पनि यहाँहरूले हामीलाई सुन्नुहुनेछ। र आज कार्यक्रममा मैले राजनीतिक विषयवस्तुमा कुराकानी गरिरहेको छु। भर्खरै सम्पन्न स्थानीय निर्वाचनको नतिजाको बारेमा नेपाली कांग्रेसका युवा नेता किरण राज पौडेलजीसँग कुराकानी गरिरहेको छु। किरणजी, यो कार्यक्रममा यहाँलाई म पुनः हार्दिक स्वागत गर्दछु। अब यहाँले भर्खरै भन्नुभयो राजनीति, मुलुकको राजनीति पनि र काङ्ग्रेसको राजनीति पनि आउट अफ ट्र्याक भयो भनेर भन्नुभएको छ भने अब लगत्तै स्थानीय के अरे सम्पन्न भयो, अब सङ्घीय चुनाव र तपाईँको प्रान्तीय चुनावहरू आउँदैछ। अब यो चुनावमा, अब आउने चुनावमा नेपाली काङ्ग्रेसले आफ्नो साखलाई जोगाउनका निमित्त अहिलेको जस्तै गठबन्धन गरेर जानुपर्छ या अहिले देखिएको सबै परिवर्तनलाई मूल्याङ्कन गरेर नयाँ परिवेशमा जानुपर्छ भन्ने लाग्छ यहाँलाई? के लाग्छ तपाईँको विचारमा?
अब मैले मेरो प्रष्ट कुरा के छ भने तपाईँले भनेको विषयमा जान्छु। हामीले जित्ने किन? काङ्ग्रेसले उम्मेदवार उठाएर त्यो उम्मेदवारले जित्ने किन?
हजुर,
कुनै मिसन छ भन्दा मिसन छैन, बिना मिसनको जित।
तपाईँको आवाज थोरै इन्टरप्ट भएको छ। मैले किरणजी, सायद तपाईँको इन्टरनेट अलिकति समस्या देखिए जस्तो लाग्यो मलाई। आदरणीय दर्शक, हजुर, थोरै इन्टरप्ट भयो।
ल
हजुर प्लिज।
अलिकति मैले यसमा भन्दै थिएँ, अहिले तपाईँको आगामी निर्वाचनलाई विगतको कुरालाई हेरेर आगामी प्रदेश र सङ्घीय निर्वाचनको हिसाबमा हेर्ने हो भने हामीले जित्ने किन?
हजुर।
पहिलो कुरा जित्ने के भने शासन गर्न। शासन के को आधारमा गर्ने हो भने सिद्धान्तको आधारमा गर्ने हो, आदर्शको आधारमा गर्ने हो, आइडियोलोजीको आधारमा गर्ने हो, व्यक्तिको हिसाबमा गर्ने होइन। हामी अहिले सबैभन्दा हामी कमजोर भएको भनेको नेपालको राजनीतिमा पार्टी राजनीति, दलगत राजनीति कमजोर भएको आइडियोलोजीलाई व्यवस्था गरेको कारणले हो। त्यस कारणले नेपाली कङ्ग्रेसले आउने निर्वाचनमा खोज्नु पर्यो, के खोज्नु पर्यो भने को मान्छे यो पद्धति मल्टी पार्टी सिस्टमलाई ल्याउनको लागि को मान्छे निरन्तर लडिरहेको छ, को मान्छे अहिलेसम्म अविचलित रूपमा लागेको छ, को मान्छे निष्ठामा लागिरहेको छ, को मान्छेले यो पद्धतिलाई फाइदा हुने काम मात्रै गरेको छ र त्यसो राज्य दोहन गर्ने कुरामा संलग्न छैन र के भने राज्यलाई दिएको छ, राज्यबाट लिने काम गर्यो भने त्यस्ता खालका मान्छेहरू कङ्ग्रेसले पार्टीले अलिकति क्याटेगोराइज गरेर लिएर त्यस्ता मान्छेलाई यी मान्छे स्वच्छ छविका हुन् है, यी मान्छे राम्रा मान्छे हुन् है, यी मान्छे समाजमा छन्, कङ्ग्रेसमा छन्, काम गरिरहेका छन्, यी मान्छेहरूलाई हामीले प्रस्तुत गरेका छौँ भनेर धेरै त मैले भन्दिनँ, तपाईँको 165 क्षेत्रमा 77 जिल्लामा एक एकजना मान्छे यदि कङ्ग्रेसले त्यस्तो मान्छेलाई प्रस्तुति दिने हो भने धेरै मान्छे तपाईँको कङ्ग्रेसमा लागेका तमाम मान्छेहरू तपाईँको अहिलेका कुकृत्य र गतिविधि गर्न नजानेकाहरू, आफूलाई विचलित हुन तयार नभएकाहरू, निष्ठामा बसेका मान्छेहरू यदि प्रत्येक जिल्लामा एक एकजनाको हिसाबमा उम्मेदवारी दिने हो भने कङ्ग्रेसको जित्ने आधार त्यो हुन्छ।
हजुर। हजुर।
त्यसले कङ्ग्रेस पार्टीको साख पनि बढाउँछ र हामी जुन आइडियोलोजीबाट हामीले मुलुकलाई विकास गर्न खोजेका छौँ, पार्टीलाई ड्राइभ गर्न खोजेका छौँ, त्यो कुरा हामी सफलताको बाटोमा पुग्छौँ। होइन भने अब व्यक्तिवादी हिसाबमा कसैलाई प्रधानमन्त्री बन्न, अब व्यक्तिगत हिसाबमा कसैलाई सांसद बनाउन, व्यक्तिगत हिसाबमा कसैलाई केही पद दिलाउन, त्यो क्षणिक कुराहरूले तपाईँको न त त्यो पार्टीलाई फाइदा हुन्छ, न त त्यो सम्बन्धित व्यक्तिलाई पनि। आखिर धेरै मान्छे मन्त्री भए, धेरै प्रधानमन्त्री भए, आखिर कसैको केही पनि भएन। तर बीपी कोइराला हुनुहुन्थ्यो, एउटा आइडियोलोजीबाट पार्टीलाई अगाडि चलाउन थाल्नु भएको थियो। बीपी सम्झे गणेशमान सिंहले एउटा क्रान्तिकारी परिवर्तन गणेशमान सिंह सम्झे, कृष्णप्रसाद भट्टराई भने यस्तै खालको हुने हो भने तपाईँको अब केही हुनसक्छ, नत्र भने तपाईँको उम्मेदवार कसैलाई बनाउनु, चुनाव जित्दैमा पनि केही यसबाट तात्विक अन्तर केही पनि हुँदैन।
हजुर।
त्यस कारणले पार्टीले गर्नुपर्ने पहिलो कुरा, अरू पार्टीले के गर्छन् थाहा छैन, नेपाली कङ्ग्रेसले गर्नुपर्ने भनेको पार्टीको सिद्धान्त र आदर्शलाई आत्मसात गरेर पार्टी जुन उद्देश्यले स्थापित भएको थियो हो त्यो उद्देश्यलाई पुरा गरेर लक्ष्यमा पुग्ने, लोकतान्त्रिक समाजवादलाई नेपालमा स्थापित गर्ने। र मलाई लाग्छ के भने हामीले अहिलेको सन्दर्भमा भन्दा विश्व राजनीतिको उसमा हेर्दाखेरि सेन्जियन, पहिले त स्क्यान्डिनेभियन भनिन्थ्यो, सेन्जियन लगभग के भने पूर्ण समाजवादी राज्य बनाउनको लागि कङ्ग्रेसले आफ्नो आइडियोलोजीलाई अगाडि बढाउनको लागि त्यो खालको उम्मेदवारहरू प्रस्तुत गर्न आवश्यक छ। र यी मान्छेहरूको अनुहार हेर्दाखेरि कोही मान्छे दिक्क नहुन् के कस्ता उम्मेदवार प्रस्तुत हुन्छन् भने यसो हेऱ्यो अब बदमासी नगरेका मान्छे, कुकृत्यमा नपरेका मान्छे र अलिकति के भने गल्ती काम नगरेका मान्छेलाई अहिले पार्टीले प्रस्तुत गर्ने छोडिसक्यो।
हजुर।
राम्रो क्यारेक्टर भएका मान्छेलाई पार्टीले छानेर खोजेर ल्याएर यदि दिने हो भने कङ्ग्रेसको साख त्यसरी जोगिन्छ।
हजुर।
र अबको निर्वाचनको काङ्ग्रेसले प्रायोरिटी नै त्यसैलाई दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो नै विकल्प हो।
अब समग्र काङ्ग्रेस पार्टीको कुरा त त्यो रह्यो किरणजी, तपाईँको आफ्नो बुझाइमा। अब त्यो गर्दै गर्दा जसरी अब एउटा इन्डिपेन्डेन्ट रूपमा पनि बालेन शाह काठमाडौँ जस्तो महानगरपालिकामा उदाए, त्यसरी नै तपाईँको पार्टी नेपाली काङ्ग्रेसभित्रका तपाईँ जस्तै हजारौँ युवाहरू अगाडि बढ्नका निम्ति अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ र पार्टीले तपाईँहरूलाई के गर्नुपर्छ ताकि युवाहरू जनताको आकर्षणमा अगाडि बढ्न सक्छन्? अब यसमा तपाईँको आफ्नो यत्रो लामो समय राजनीति गर्दै आउनु भएको छ, युवा नेताको रूपमा प्रस्तुत हुँदै आउनु भएको छ भने अब तपाईँको भूमिका के रहन्छ र तपाईँहरूप्रति त्यो युवाहरूप्रति पार्टीले चाहिँ के गर्नुपर्छ ताकि युवाहरू पनि अगाडि नेतृत्व वर्गमा बालेन शाह जस्तै नेतृत्व इन्डिपेन्डेन्ट होइन कि पार्टीको रूपमा अगाडि बढ्न सकुन् भोलिका दिनमा?
अब पहिलो कुरा त अहिले यो अहिलेको स्थानीय तहको निर्वाचनमा मैले एउटा काठमाडौँको उसलाई हेर्ने हो भने पार्टीहरू छलिए, छलिए भन्नाले झुक्किए।
हजुर।
कसरी झुक्किए र कसरी छलिए भने अरूलाई पार्टीले गनेनन्, केपी ओलीको एमाले नि गनेन, हाम्रो दाईको काङ्ग्रेसले नि कसैलाई गनेन। दाईभित्रका पनि अरू के भने गठबन्धन गर्न पर्छ पर्दैन, हुन्छ हुन्न भन्ने वक्तव्य निकाल्ने, पहिले हुन्न भन्ने पछि वक्तव्य निकाल्ने, हुन्छ भन्ने, त्यो खालके दोधारे चरित्र बोकेका युवा नेताहरूले पनि उहाँहरू सबै छलिनुभयो। किन छलिनुभयो भने यो सबभन्दा ठुलो च्यालेन्ज भनेको अहिले राजनीतिक दल, नेपालका राजनीतिक दलहरूलाई सबभन्दा ठुलो च्यालेन्ज भनेको यही हो। उहाँहरूले केशव स्थापितलाई जित्ने सिर्जना सिंहले सोच्नुभयो, सिर्जना सिंहलाई जित्ने केशव स्थापितले सोच्नुभयो, अथवा एमालेलाई काङ्ग्रेसले, काङ्ग्रेसले एमालेलाई जित्ने सोच्नुभयो। तर हामी दुइटैलाई जित्ने अर्को छ भन्ने कुरा उहाँहरूले सोच्न सक्नु भएन, त्यो कुराले नै उहाँहरू छलिनुभयो। र अहिले एक किसिमले भन्ने हो भने राजनीतिक दल इतिहास, उहाँहरूको इतिहास, उहाँहरूको पृष्ठभूमि र उहाँहरूको जुन साख छ त्यो साखलाई एक किसिमले भन्ने हो भने च्यालेन्ज, दुइटै पार्टीलाई अहिले च्यालेन्ज कसले गरेका छन्, एउटा स्वतन्त्र उम्मेदवारले, जसले के भने क्षणिक हिसाबमा आफ्नो तपाईँको केही भिजनहरू प्रस्तुत उसले गरेको छ र समाजलाई रूपान्तरण गर्न सकिन्छ, शासनलाई रूपान्तरण गर्न सकिन्छ र राम्रो शासन दिन सकिन्छ भन्ने दृढता देखाएर अहिले जुन आएका छन् बालेन शाह, बालेन शाहले दुइटैलाई च्यालेन्ज गरेका छन्। उनले छल दिए दलहरू यसमा एउटा कुरा पछि परे। दलले यो विषयमा पहिलो कुरा गम्भीरतापूर्वक विश्लेषण गर्न आवश्यक छ र त्यसपछि गएर हामीले यदि यो कुरालाई गहिराइमा गएर विश्लेषण गरेनौँ भने यस्ता धेरै मानिसहरू छलेर निस्किन्छन् र दलको अस्तित्वलाई नै चुनौती दिन्छन् भन्ने कुरालाई स्वीकार गर्नु पर्यो पहिलो कुरा। हेलो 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 विनयजी,
किरणजी तपाईँ सुनिरहनु भएको छ?
मैले सुनेन, बल्ल सुने।
ए हजुर, हस्, प्लिज हामी थोरै इन्टरप्ट भयो, सुरु गर्नुहोस्।
एउटा कुरा मैले भनिहालेँ, त्यो कुरा पुरा आयो कि आएन होइन।
हजुर।
अब च्यालेन्ज भनेको के भने सोचेको भन्दा बाहिर गयो, छल दिए, एउटा कुरा यसलाई सबभन्दा चुनौतीपूर्ण हिसाबले लिनुपर्छ भन्ने कुरा हो। दोस्रो कुरा, नेपालको राजनीतिलाई सिद्धान्त र आदर्शले गाइड गर्न पर्ने कुरा, त्यो कुरा हुन सकेन।
हजुर।
त्यसलाई प्रस्थापित गर्ने र त्यसलाई त्यो अनुसारको आचरणलाई अगाडि बढाएर जाने खालको चरित्र निर्माण गर्न आवश्यक छ, दोस्रो कुरा हो।
हजुर।
तेस्रो कुरा, मुलुकको भविष्य केवल हामीसँग मात्रै सम्बन्धित छैन, मुलुकको भविष्य अरू छिमेकीहरूसँग पनि जोडिएको छ। र अब तपाईँको क्षेत्रीय राजनीतिक पृष्ठभूमि र अन्तर्राष्ट्रिय राजनीतिक पृष्ठभूमिले पनि यसलाई अलिकति केही न केही तलमाथि पारेको छ। र हामी सबभन्दा ठुलो कुरो त हामीले अहिले के भने कङ्ग्रेसले मात्र नभएर नेपालका राजनीतिक दलहरूले एचिभमेन्ट गरेको भनेको भने हामीले पद्धतिलाई कमसेकम बचाएर टिकाएर यहाँसम्म ल्याउन सकेका छौँ। किनभने हामी कहाँ त अलिक केही हुँदा बित्तिकै पद्धति नै जान्थ्यो। हामी क्षेत्रीय हाम्रो अवस्था के थियो भने चाहे भारत भनौँ चाहे चाइना भनौँ, उहाँहरूको के भने कहीँ न कहीँ तानाशाहसँग मिलेर शासन डेमोक्रेसीमा भन्दा तानाशाहकै हातबाट सहिलो हुन्छ भन्ने जुन उहाँहरूको प्रयोग थियो, त्यो प्रयोगले हामी जहिले नि के भने आन्दोलन गरिरहन्थ्यौँ। 7 सालदेखि आन्दोलन हाम्रो निरन्तर थियो। अहिले बल्ल त्यो कुराहरूमा उहाँहरू पनि परिमार्जित हुनुभएको छ भने अब हामीलाई अन्तर्राष्ट्रिय राजनीतिले पनि हामीलाई अलिकति के भने धेरै सापेक्ष नबनाओस्, तर के भने हामी निरपेक्ष रहन सक्दैनौँ।
हजुर।
त्यो खालको परिस्थितिलाई हेरेर सुझबुझपूर्ण किसिमले हामीले अगाडि बढ्न सक्ने वातावरण बनाउन सक्यौँ।
हजुर।
नेपाली युवाहरूले त्यो दिशामा अलिकति सोच बनाउन सके। अब मुख्य कुरा समाजलाई रूपान्तरण गर्न हामी सक्छौँ, पार्टीलाई पनि रूपान्तरण गर्छौँ, समाजलाई पनि रूपान्तरण गर्छौँ र हामी पनि रूपान्तरित हुन्छौँ। पहिलो कुरा आफू रूपान्तरित नभइकन अरूलाई गर्न सकिन्न। मेरो मनमा कमजोरी छ भने मैले अरूलाई त्यही कुरालाई मैले व्याख्या गर्न सक्दिनँ। मेरो आत्मबल बलियो छ भने मैले अरूलाई भन्न सक्छु।
हजुर।
म भ्रष्टाचारी होइन भनेर, म यदि होइन भने मैले अरूलाई भन्न सक्छु। अब आफैमा कमजोरी, कमी कमजोरी, आफैमा केही भने त्रुटिहरू भयो भने भन्न सक्दैन। अहिलेको समस्या भनेको सबैभन्दा त्यसैमा लगेर जोडिएको छ। त्यो कुरोलाई निराकरण गर्ने र त्यो कुरोलाई के भने तपाईँको मेटाउने दिशामा अगाडि जाने र हामीले के भने सबै मिलेर हातेमालो गरेर यसलाई सबै दलका मानिसहरूले के भने पहिलो पद्धति बचाउने, पद्धतिभित्र अनि हामी त्यसपछि त्यसलाई कसले जित्ने कसले हार्ने भन्नेतिर लाग्ने त्यो बाटोमा जानुपर्छ र राजनीतिक सिद्धान्त निष्ठाको आधारमा पद्धतिलाई विकसित गराउन आवश्यक छ भन्ने कुरा नै जस्तो लाग्छ मलाई।
हजुर। हस् किरणजी, तपाईँको यो विचार सुझावलाई एकदमै आत्मसम्मान गर्छु र हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। र अब जाँदा जाँदै अहिले भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा विजेता हुनुभएका तपाईँ नेपाली काङ्ग्रेसका ती उम्मेदवारहरू जो मेयर उपमेयर बन्नु भएको छ र अन्य विभिन्न पार्टीका हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश के रहन्छ?
अलि साउन्ड बुझिएन।
अब यो भर्खरै जुन जित्नु भएको छ उम्मेदवारहरू अहिलेका निर्वाचनमा, उहाँहरूलाई तपाईँको सन्देश के रहला?
अब पहिलो कुरा त मैले सामाजिक सञ्जालबाट पनि भनेको छु, नवनिर्वाचित हुनुभएका सम्पूर्ण आदरणीय जनप्रतिनिधिहरू नेपाली कङ्ग्रेसका मात्र नभएर नेपालभरि नै चुनाव भएका 753 पालिकाका वडा सदस्यदेखि लिएर वडा अध्यक्ष र पालिकाका मेयर अध्यक्षहरू सबैलाई एउटा काम सुरु गरौँ। पहिलो काम, जो विगतमा यो कार्यभार सम्हालेर अस्ति 5 गतेदेखि पदमुक्त हुनुभयो, उहाँहरू सबैले मेरो सम्पत्ति यति थियो, मेरो सम्पत्ति यति छ अहिले भनेर उहाँहरूले पहिलो कुरा सम्पत्ति विवरण गएकाले त्यो कुरा बुझाउनुहोस् र तपाईँहरू के भने तपाईँहरू शुद्धिकरणको अभियानको अभियन्ता बन्नुहोस् पहिलो। र त्यसपछि दोस्रो सँगसँगै के भने जो मान्छे नवनिर्वाचित हुनुभयो, अब तपाईँ पदमा जानुभएको छ, तपाईँहरूले के गर्नुहोस् भने म यो हुँ, मेरो अवस्था यो छ, मेरो सम्पत्ति यति छ, मेरो काम यो छ, पेसा यो छ, मैले यो गर्छु भन्ने कुराको श्वेतपत्र एउटा जारी गर्नुहोस्। के गर्नुहोस् भने तपाईँले शासन सम्हाल्न हस्ताक्षर गरेर तपाईँ जब पहिलो हस्ताक्षर गर्नुहुन्छ, म यो गर्छु र ऊ गर्छु भन्ने कुरो गर्नुहुन्छ, त्यो गर्नुभन्दा पहिले पहिले तपाईँ आफैले कुरा त्यो कमिटमेन्ट गर्न आवश्यक छ।
हजुर।
जब तपाईँ आफै सक्षम हुनुहुन्न र आफ्नो कमिटमेन्ट आफैले पुरा गर्ने कुरामा तपाईँ दृढ हुनुहुन्न, तब तपाईँले यो गर्छु र ऊ गर्छु भनेर गर्न सक्नुहुन्न। त्यस कारणले पहिले तपाईँले आफूले गर्नुभन्दा पहिले म यो हुँ भन्ने कुराको प्रस्तुति तपाईँले दिनुहोस् र त्यो के भने त्यो सबै जनताले आफ्नो आफ्नो सम्बन्धित ठाउँको पालिकाभित्रकोले पालिकालाई, वार्डकोले वार्डकोलाई त्यो उनीहरूले बुझ्ने, देखिने र सुन्ने गरी फलाना मान्छे यो हो है भन्ने कुरा प्रष्ट आर्थिक हिसाबमा, राजनीतिक हिसाबमा, सामाजिक हिसाबमा एउटा श्वेतपत्र तपाईँहरूले जारी गर्नुहोस् र त्यसपछि गएर भन्नुहोस् जनतालाई हामी यो छौँ है, र हामीले गर्न खोजेको घोषणापत्रमा यो छ, हामी यो छौँ भन्ने कुराको प्रस्ताउनुहोस् भनेपछि दोस्रो कुरा यो हो जस्तो मलाई लाग्छ। तेस्रो कुरा, हाम्रो समाजलाई रूपान्तरण गर्न आवश्यक छ।
हजुर।
हामी विकासमा पछाडि छौँ, हामीसँग सबै चिज छ, तर पनि के भने हामीले त्यसलाई परिचालन गर्न सकेका छैनौँ। र त्यो कुरा गर्ने भनेको हामी कृषि प्रधान देश हौँ, हामीले सबै कुरा उत्पादन हामीले किनेर ल्याएर खानुपर्छ र त्यो पनि के भने ट्रान्सपोर्टेसन कस्ट भन्ने भने मेरो पहाडमा लगेर खाँदाखेरि धेरै महँगो पर्छ। त्यस कारणले मैले उत्पादन गर्न सक्ने कुरालाई मैले नै उत्पादन गर्न सक्ने, यान्त्रिकरणमा जोड दिने र त्यसपछि गएर गर्न नसकिने कुरालाई जस्तो कुनै कुरा कम्पिटिसन गर्न सकिन्न भने राज्यले एउटा फ्रेमवर्क बनाइदिन आवश्यक छ। राज्यले के भने जुन कुरामा कम्पिटेटिभ हुन सक्दैन, उत्पादनमा कम्पिटेटिभ हुन सक्दैन, त्यो कुरोलाई राज्यले प्रायोरिटी पनि नदियोस्, राज्यले छुट्याइदियोस्। पहिलो कुरा त नेपालमा राज्य, मैले केन्द्रीय सत्ताकै अलिकति केही सुधार गर्नुपर्ने कुरा देख्छु। यदि हामीले रूपान्तरणको कुरा गर्दाखेरि स्थानीय तहमा पनि ती कुराहरू जोडिएका छन्।
हजुर। अब
जस्तो कि जमिनको विषयमा राज्यले नबोल्ने हो भने स्थानीय तहले केही गर्न सक्दैन, कृषिमा जति पनि अनुदान दिएर केही पनि हुँदैन भने यस्ता धेरै कुराहरू छन्।
हजुर। अब किरणजी, अब छोटो गरौँ। हजुर।
जोडिएका कुराहरूलाई टुङ्ग्याओस् र नीतिगत रूपमा टुङ्ग्याएर स्थानीय तहलाई काम गर्ने वातावरण बनाओस् र तपाईँहरूले त्यो वातावरण बन्ने कुरामा तपाईँहरू पनि अग्रसर हुनुहोस् र मुलुकलाई एउटा रूपान्तरणतिर लैजानुहोस्।
हजुर।
मेरो यही शुभकामना छ।
हस्। हस्, एकदमै किरणजी, अहिले काठमाडौँदेखि जोडिएर जुन समय यहाँले दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यसका लागि म कार्यक्रम तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, हस्, एकदम धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, अहिले आजको यो कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। यो कार्यक्रम यहाँले जुन हामीलाई enepalese.com हेर्नुभयो र रेडियो साइनोमा हामीलाई सुन्नुहुने दर्शक र हाम्रो श्रोता सबै महानुभावहरूलाई आजको कार्यक्रमका अतिथि किरण राज पौडेल र म विनय आर्यको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै हामी दुवैजना आजको कार्यक्रमबाट छुट्टिन्छौँ। अर्को सातासम्मका लागि आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
हस्।